हामी घरबाट बाहिर निस्कनु अघि प्राय छाता बोक्ने कि नबोक्ने भनेर मौसम हेर्छौँ नि, होइन?
एकदमै।
तर आजको यो हाम्रो विस्तृत छलफलमा चाहिँ हामी अर्कै खालको मौसमको कुरा गर्दैछौँ, मतलब ब्रह्माण्डीय मौसम। मेरो ज्योतिष.कमबाट लिएको 2083 वैशाख 30 गते अर्थात् 13 मे 2026 को दैनिक पञ्चाङ्ग र राशिफललाई हामी केलाउँदैछौँ।
हो नि, किनभने यो ब्रह्माण्डीय मौसमले हाम्रो दिनभरिको मुड वा भनौँ न समग्र ऊर्जा कस्तो हुन्छ भनेर संकेत दिन्छ क्या।
स्रोत हेर्दा बिहान 5:18 सूर्योदय अनि बेलुका 6:44 सूर्यास्त हुने रहेछ। तर यहाँ म अलिकति अलमल्ल परेँ के।
किन, के भएर?
यहाँ एकादशी सकिएर द्वादशी लाग्ने अनि विष्कम्भ योगपछि प्रीति योग सुरु हुने लेखिएको छ। सुन्दाखेरि त यो अलि प्राविधिक लाग्यो मलाई। खासमा यसले हाम्रो दिनलाई कसरी असर गर्छ त?
ए, यो सुन्दा अलि जटिल त सुनिन्छ, तर यसलाई यसरी बुझौँ न। तिथि भनेको सूर्य र चन्द्रमा बीचको कोण हो, जसले एक किसिमको भावनात्मक गुरुत्वाकर्षण तय गर्छ क्या।
अनि योग नि?
योगले चाहिँ सूर्य र चन्द्रमाको संयुक्त प्रभाव देखाउँछ। जस्तै विष्कम्भले अलिकति सङ्घर्ष वा अवरोध देखाउँछ, तर त्यो सकिएर प्रीतियोग सुरु भएपछि नाम जस्तै सद्भाव र सकारात्मकता आउँछ।
भनेपछि बिस्तारै दिन सहज हुँदै जाने रहेछ।
एकदम।
अनि यहाँ अर्को मुख्य कुरा पनि छ नि, आज चन्द्रमा मीन राशिमा छ रे। यो ब्रह्माण्डीय मौसमको मुख्य मुड चाहिँ कस्तो हुन्छ नि यसले गर्दा?
ज्योतिष शास्त्रमा चन्द्रमाले खास गरी हाम्रो मन र भावनालाई चलाउँछ नि त। अनि मीन भनेको गहिरो जल तत्त्वको राशि हो।
ए, पानी तत्व।
हो, जल तत्त्व। त्यसैले आज हाम्रो कल्पना शक्ति र अन्तर्ज्ञान निकै सक्रिय हुन्छ। मानिसहरू आज अलि बढी विचारशील र संवेदनशील हुन सक्छन्।
तर स्रोत हेर्दा अचम्म लाग्ने कुरा के छ भने एकातिर मेष र सिंह राशिले निकै सावधानी अपनाउनु पर्ने रे। मेषलाई भावनात्मक उतार चढाव र सिंहलाई स्वास्थ्यको चुनौती देखाइएको छ।
हजुर।
तर अर्कोतिर वृष, मिथुन र कन्या राशिका लागि दिन एकदम गजबको छ। कन्यालाई त झन एकै प्रयासबाट दोहोरो फाइदा पाउने कुरा छ। सबैको लागि चन्द्रमा मीन राशिमै छ भने मेषले किन सङ्घर्ष गर्ने अनि कन्याले चाहिँ दोहोरो लाभ पाउने?
ओहो, यो निकै राम्रो प्रश्न हो। हेर्नुहोस् है, ब्रह्माण्डीय ऊर्जा एउटै भए पनि हरेक राशिको आफ्नो तत्त्व हुन्छ के। जस्तै मेष भनेको आगो तत्त्व हो।
आगो र पानीको भेट।
ठ्याक्कै। आगो र मीन राशिको पानी मिल्दा बाफ बन्छ नि त, त्यहाँ अस्थिरता आउँछ। त्यसैले मेष राशि भएकाहरूलाई आज अलि द्वन्द्व महसुस हुन सक्छ। तर कन्या भनेको पृथ्वी वा भनौँ माटो तत्त्व हो।
ए, माटोले त पानी सोस्छ नि त।
हो नि, माटोले पानी सोस्छ अनि उब्जनी गराउँछ क्या। त्यसैले कन्या राशिले आजको त्यो भावनात्मक ऊर्जालाई व्यावहारिक प्रतिफलमा बदल्न सक्छन्।
कस्तो गजबको कुरा! विश्वव्यापी मौसम एउटै भए पनि हामीले लगाएको राशिको कपडाले त्यसलाई फरक तरिकाले ग्रहण गर्ने रहेछ।
हो त नि।
अनि बाँकी राशिको कुरा गर्दा कर्कट, तुला, वृश्चिक, मकर र कुम्भको लागि स्रोतमा पारिवारिक समर्थन र सहकार्यको कुरा धेरै आएको छ नि।
अघि हामीले प्रीति योगको कुरा गर्यौं नि।
हजुर।
हो, त्यो प्रीति योग र मीन राशिको ऊर्जा मिल्दा मानिसहरू बीचको कनेक्सन निकै बलियो हुन्छ क्या। आज व्यक्तिवाद भन्दा पनि सामूहिकतालाई बढी जोड दिएको छ।
भनेपछि आज एक्लै आफ्नै तालमा कुद्नुभन्दा समूहमा काम गर्नु फाइदाजनक हुने रहेछ।
एकदमै। अरूसँग विचार साटासाट गर्ने र सहयोग माग्नेहरूले आज बढी सफलता पाउँछन्। मकर र कुम्भको लागि त परिवार वा विपरीत लिङ्गको साथले नै नयाँ अवसर ल्याउने देखिन्छ।
यो त साँच्ची नै एउटा राम्रो टुल रहेछ नि, दिनको योजना बनाउनको लागि, सम्भावित चुनौतीबाट बच्नको लागि।
हो नि, तर यसले एउटा ठूलो प्रश्न पनि खडा गर्छ। हामीले सुरुमा छाता बोक्ने कि नबोक्ने आफै निर्णय गर्छौं भन्यो नि।
त्यही त।
तर यदि साँच्ची नै ग्रह र ताराहरूले हाम्रो भावना र निर्णय गर्ने तरिकालाई यसरी भित्रैदेखि चलाइरहेका छन् भने आज हामीले गर्ने निर्णयहरूमा हाम्रो आफ्नो स्वतन्त्र इच्छा अर्थात् फ्री विलको भूमिका चाहिँ कति हुन्छ त?
उफ, यो त निकै गहिरो कुरा भयो।
हो नि, के हामी आफै छनौट गर्दैछौँ वा ब्रह्माण्डले हामीलाई त्यही बाटोमा डोर्याइरहेको छ त?
साँच्ची नै सोच्न बाध्य बनाउने कुरा। हाम्रो सफलता आफ्नै मेहनत हो कि केवल पृथ्वी र पानी तत्त्वको सही तालमेल? यही प्रश्नको साथमा हाम्रो आजको यो गहिरो अध्ययनलाई हामी यही बिट मार्छौँ।